मोटो चाहिँ बेबीसँग मात्रै घुम्ने अरे, अब हामीसँग जाँदैन। हाम्रो सुदर्शन पार्टी चाहिसकेका छन्, अघि नै यहाँ बसिरहेका छन्, मोटो बेबी भित्र छन्।
त्यो पनि त्यहाँ छैन।
ए अब यस्तो भ्लगर हुनु पऱ्यो नि त, केही नभए पनि। हाम्रो साथी आइपुगेका छन् कार लिएर होइन, दुई चक्के कार।
के छ हौ?
लो अब हामी जाने चाहिँ 10वटा ठाउँ भनेको थियो, अब कुन ठाउँ पुग्छौँ हामीलाई पनि थाहा छैन।
स्टेडियम
स्टे ट्युन विथ us होइन। टाइमलेस मोमेन्ट्सबाट निक्ल्यौँ, मोटुलाई यति अल्छी लाग्यो कि बाहिर निक्लेर यसो निक्लिन पनि सकेन। यत्रो सामान र चाहिँ हामीले युटिलाइजै गरेका थिएनौँ। अब आउँछ, अब होगा कम ब्याक।
चाबी चाहिँ पछाडि छ।
यस्तै पाराले कम ब्याक हुन्छ।
नि मार्दिएको छ हौ, मार्दिएको पक्कै मर्छ। कस्तो अनुहार पनि देखेको छैन, कस्तो नाइस यार।
गाइस अब हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ।
भनेर यहाँदेखि यार यो राख्नु 3 बजिसक्यो।
3 बजिसक्यो। अब यता जाने भनेर लग्यो, अब यता जाने कहाँ अब त्यो पनि थाहा छैन। यता पनि दुई तिनवटा डेस्टिनेसन थियो हाम्रो। अब तपाईँहरू चाहिँ अब सरप्राइजमै बस्नु होला होइन, किनभने मजै नआए त के हेर्नु, पर्खिनु न तपाईँहरू।
सरप्राइज है, सस्पेन्स।
अलिक सरप्राइज सस्पेन्स होइन, सस्पेन्समै बस्नु होला। बाटो चाहिँ हेर्नु, बाटो चाहिँ अब बाटोको हालत चाहिँ यस्तो छ पत्ला। म चाहिँ यो बाटो हिजो पनि अब स्विमिङ पुगेर आएको, भर्खर गर्दैछु। यो चाहिँ ड्रोन सट हो हाम्रो होइन, ड्रोन सट। सिधै हो। यता त कहाँ, यता त उयसमा सेल्फी डाँडा जानु। हामी चाहिँ जाने कि उहाँ हो कि कहाँ जाने? अनि बाइक चाहिँ कहाँ राख्नु? तर हुन्छ होला नि त त्यहाँ राख्नु।
बाइक हिँड्दा राख्दा बोकेर लाँदैन होला नि त हौ।
ए अब यता अलिक, अब हामी यहाँदेखि चाहिँ सायद सिधै लाग्छौँ होला।
सिधै।
यता जस्तो लाग्यो मलाई। यता त होइन अन्त, यता त अनि उहाँ पुगिहाल्यो नि। यता त हाम्रो त्यो पिकनिक खाने ठाउँहरू अस्ति
त्यहाँदेखि पनि त माथि छ नि त अस्ति। अनि यता त अब दोकान सोकान त पाउँदैन त।
त्यहाँदेखि माथि ला
त्यहाँ उहाँ थियो नि दोकान
थियो त्यहाँ अगाडि।
थियो हौ, मैले अस्ति उयसमा नोटिस गरेको थिएँ क्या।
हामी चाहिँ अहिले अब सुकेडाँगी वनभित्र छिरिसकेका छौँ।
एमालेको झन्डा छ त्यहाँ त।
यहाँ एमालेको झन्डा अझै छ होइन।
यता त छ नि त के के पाउँदैन भनेर
राम्रो अब बदाम पाउने छैन बदाम। अनि हामीले अब यी खाजापाजा किनेर अब लागिसकेका छौँ। यहाँ बहिनीहरू खोइ यो के हो आज सिसकिएको?
यसरी
हामी सिधिँदा यस्तो थियौँ त, म चाहिँ थिइनँ, अब तिमी थियौ।
बाई बेस्ट विशेष फ्युचर।
खोइ हेलो बाई बाई, सिसक्यो भने
यो त्यो भन्दा पनि त्यो पनि मेरो क्यामेरा थियो नि त नि, त्यहीँनिर सिसकेर यहाँ घुम्न आएको रहेछ।
घुम्न आएको रहेछ। ए त्यही त, न यहाँ कहाँ स्कुल छ?
ए ठुलो बाटोहरू दिदीले यो त भने होइन होला,
यही त होला नि, अनि कहाँ छ त?
यही बाटो
यता हो र।
यता होला क्या।
अनि यता जाँदा त्यही अघि मैले हिँडेकै बाटो।
ए गेट कट्ने भन्छ, गेटदेखि यता हुन्छ नि त।
खोइ अब कहाँ पुगिन्छ पुगिन्छ, यो छिरियो जङ्गलतिर। अब
हामीलाई थाहा छैन के गर्ने बाटो पनि।
बाटो थाहा छैन। अब यहाँ सिँढी छ, सायद त्यो हो कि जस्तो सोच सायद चाहिँ हो।
त्यहाँ हिँड्ने बाटो भन्दै नि त तिमीले कस्तो कुरा नबुझ्या।
हँ?
त्यो अनि त्यो बाटो त हिँड्ने बाटो छ, त्यहाँ त बाइक जाँदैन नि त, हिँड्ने बाटो त्यहाँबाट भनिहाल्थ्यो नि तिमीले त्यसो भने त।
यहाँ बाइक पनि छ त त्यहाँ।
अनि बाइक त जाँदैन नि त त्यहाँदेखि जानु त। त्यहाँदेखि तपाईँहरू हिँड्नुपर्छ भन्नु होला नि तिमीले भन्दाखेरि त।
झन्डी डाँडा हिँडेको हिँड्न चाहिँ अब अनिस भाइलाई सोध्ने बेला भयो फोन गरेर। अनिस भाइले जानुपर्छ जानु, यहाँ छ कि क्या हो?
ओ
ओइ ओइ
म पापी होइन,
झन्डै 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 कुखुरा झन्डै हत्या भयो।
हत्या भयो।
झन्डी डाँडा अब
अब हुन त यता गाउँ छैन है, अब यहाँ अगाडि त्यस्तो गाउँहरू छैन होला बाइक राख्ने ठाउँ, त्यस्तो ठाउँ त घर छैन नि होइन।
अब जङ्गल छिरियो छिर्न चाहिँ। त्यही त, यतै कता राखेर चाहिँ जानु पर्थ्यो होला।
त्यही तलको गाउँतिर त्यहीँ पाउँछ नि त मलाई छेउमै।
वेल अब यहाँ हामी दिदीहरूलाई सोधेर लाग्यौँ, झन्डी डाँडा चाहिँ यतै अरे। हुन त अब यतै हो, त्यहाँ बोर्ड पनि थियो अघि होइन।
फाइनल्ली हाम्रो धेरै कोसिस प्रयास।
तर यसले कभर गरेको थियो अगाडि भने कस्तो नाइस हुन्थ्यो।
खोइ अब यसरी अर्काको भिडियो गर्दै हिँड्नु परेको छ। मान्छेहरू बिच बाटोमा रोमान्स गर्दैछन् यार। बाटो त अनि
झन्डी रहेछ नि त।
होइन रहेछ मान्छेहरू रहेछ।
यस्तो हुन्छ भनेर यो बाटो छ भनेपछि माथि केही छ क्या।
बाइक त केही छ गियर।
तर बाइकमा तेल चाहिँ छ कि छैन? बाइकमा तेल चाहिँ छ कि छैन?
तेल छैन भने त साथी तिमी म चिन्दिनँ तिमीलाई, म तेलै नहेरी कुदाएर भने त चिन्दिनँ साथी भनेर।
हेर्न लाउँछु नि।
ए यस्तो बाटोमा ठेल्ने र अनि मेरो
होइन माथि पुगेन।
वे हामी चाहिँ खत्रोमा आएको छौँ। म उत्रिन्छु, म यस्तोमा म लड्नु छैन। लु अब सुदर्शनजी जाँदै हुनुहुन्छ। यहाँ हामी खतरा ठाउँमा आएका छौँ। यहाँ हेर्नु कत्रो खोला छ अरे।
जाँदै थियौँ हामी बिचमा उयो आयो भन्नु नि, होइन समुद्र आयो।
समुद्र आयो, सुदर्शनजीले उडाएर लग्नुभयो। अब हेर्नु उडाएर लाँदै हुन्छ।
लड्यो भने
लड्यो भने झन् मजा हुन्छ, लिएर हिँड न। ए लडिँदैन। अघि भर्खर बाइक आएको रहेछ त। ओए ओ अनि के हो बा, अनि तान्छ बाइकले।
यस्तो बाटोमा चाहिँ हामी जाँदैछौँ आँट साहस गरेर।
हामी चाहिँ अब सौरभ जोशीलाई पनि जित्नको लागि।
यहाँ हेर्नु न तेलको अवस्था चाहिँ हेर्नु साथी,
यो त हरामी रहेछ नि यार साथी, यस्तो तेलै नहालिकन पिलिक पिलिक गर्दैछ अब। अनि बाटो चाहिँ यस्तो छ बटार्नु पर्ने। यो साथीले डुबाउने रहेछ हौ। तेल चाहिँ आफै हेरेर आउनु पर्ने,
महँगो छ साथीहरू, तेल 200 रुपियाँ लिटर छ, हाल्न सकिँदैन।
हाल्न सकिँदैन भनेर घुम्न हिँड्दा पनि नहाल्ने त हिँडेर भएन नि साथी।
मलाई चाहिँ छैन जस्तो छ यार यहाँनिर ट्रेकिङ छैन जस्तो छ। हिँड्दै हामी बाइकै पुग्छौँ माथि जस्तो लाग्छ मलाई, किनभने यही हो क्या ट्रेकिङको ठाउँ भने।
माथि ए
तिमीले जुन भिडियोमा भन्यौ नि तिनीहरूको 1.5 घन्टा कति हिँडेको भन्थ्यो नि,
अँ त्यो फेरि धेरै अगाडिको भिडियो थियो नि त फेरि।
उनीहरू यहीँ हिँड्यो भने क्या। उनीहरू अटोमा थियो भने त अब अटो त आएन नि त यहाँ त।
अटो त उनीहरू वहाँबाट चोकबाट चढेका नि,
त्यही त तिनीहरू बाइकमा थियो भने तिनीहरू यहाँसम्म त अटोमा आएन, हिँड्यो तिनीहरू होइन, बाइकमै पुग्ने भएर
बाइकमै पुग्ने भयो।
होइन भन्नु ट्रेकिङ चाहिँ हुन्छ अहिले, पेट्रोल सकिन्छ हाम्रो।
ए उत्रिनुपर्छ होला। अब यहाँ माथि पुगेपछि उत्रिनु के छ यहाँ त। सखुवाका मसिना मसिना बिरुवाहरू रहेछन्। बिरुवा भनौँ अब रुखै भइसकेको।
विशाल जङ्गल उत्तरमा यस्तो छ बाटोहरू छ नि फेरि।
अब यो यस्तोमा चाहिँ बाइक जाने बनाउनु हुँदैन थियो क्या, यो हिँड्ने नै बनाउनु पर्थ्यो। अब बाइक
यो होइन क्या, यहाँ माथि केही छ, यो केहीको लागि बनाएको क्या, बाइक गाडी नै हिँड्नलाई बनाएको क्या यो बाटो।
यो त गाडी हिँडिहाल्यो नि। तिमीले
उत्रो यार यहाँ त पुरै उयो छ, यो उयो छ क्या, घिस्रिने माटो छ क्या।
माटै बसेको छैन, घिस्रिनु नि बस्नु पनि पऱ्यो नि त।
के छ यो गाडी तपाईँ अगाडि जानु, तपाईँ अगाडि जानु, अगाडि जानु। मेरोमा के आइरह होला मेरो क्यामेरामा? क्यामेराम्यान सुनिल चौधरी बहिनी।
हिँड हिँड हिँड। 4 मिनट 40 सेकेन्ड भइसकेछ भिडियोको। वा वर्थ it, worth it. बबाल भ्यू देखिँदो रहेछ नि त यहाँबाट चाहिँ। यहाँ हेर्नु त,
हेरिदिइहाल्नु।
हेर्नु है हेर्नु, आँखा झिमिक नगरी हेर्नु। हेर्नु त अब यतापट्टि के हो हाम्रो सुरुङ्गा बजार होला, हाम्रो माई खोला होइन यो
माई चाहिँ यत्रो होइन, माई नै होला नि यो त। हो कोटियम हो, माई हो।
कोटियम माई खोला होइन।
सुरुङ्गा
सुरुङ्गा बजार यत्रो देखिरहेको छ, बिर्तामोड चाहिँ अलिक माथि पुगेर होला नि।
राम हेर न माई, कहाँ इन्डियासम्म देखिए जस्तो छ यार होइन?
अँ, कत्रो है।
इन्डिया हो नि त्यो तल
खुइ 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 खुइ।
कस्तो बाङ्गिँदै बाङ्गिँदै हिँड्ने रहेछ।
पख भन्दैछु, भिडियो बनाउँदैछु क्या, एकछिन पख। भ्लगमा आउँछ भोलि, भ्लग हेर्नु ल, भ्लग सुमित बी भ्लग्समा छ ल। ओ म्या खोर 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 खोर। ल ल ल ल ल आइज, ल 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 ल। उता सुदर्शनजी गीत गाउँदै हुनुहुन्छ, बाख्राहरू यहाँ पुरा ध्यान दिएर सुनिराखेका छन्। ल ल ल।
कता हो भाइ, कता हिँड्नुभयो?
यसो घुम्न आएको पहाडतिर, के छ हौ यताको हल्लीचल्ली? कसरी हो एउटा खसीको? गतिलो गतिलो पाल्नु भएको रहेछ त।
यो चाहिँ 1.5 लाख हो हाम्रो।
अँ।
यो चाहिँ हाम्रो बेलायतबाट झिकाएको यो स्पेसल ब्रिड हो।
त्यो?
यो चाहिँ हात्तीको ब्रिडमा भएको यो चाहिँ धेरै ठुला हुन्छन्, यिनीहरूलाई अहिले चर्न छोडिदिएको मैले।
ए ठिक छ ठिक छ, राम्रो रमाइलो ठाउँ पो रहेछ यो। हो नि त जिन्दगी त, हेर त यस्तो खुल्ला आकाशमा बसो, बाख्रा बेच्छ, एउटा बेचेर त्यो मजदुरी गर्नेहरूको चाहिँ त्यो त कमाइहाल्नु हुँदो रहेछ नि, त्यो अफिसमा बसेर ल्यापटप चलाउने मजदुरी गर्ने मजदुर जति त।
यता त छ त भाइ, तिमीहरूलाई अब यो खोइ खेतीपाती कृषि बिर्सिहाल्यो अहिलेका युवाहरूले।
हेर त सर्लाक सरक परेका बाख्राहरू
कस्तो मजाको नि बाख्रा हुने।
अनि के छ हौ यिनीहरूलाई कसले बाँध्ने यहाँ?
जाउँ हौ अगाडि यहाँ यसो देखाउँ मान्छेलाई पनि यसो।
यहाँ हेर्नु कस्तो छ बाटो अप्ठ्यारो। म तपाईँहरूलाई ड्रोन सटबाट देखाउँदैछु। खोइ हामी अब यसो हेर्दा चाहिँ झन्डी डाँडा आइपुगे जस्तो छौँ कि यहाँबाट पनि यता माथि चढ्नुपर्ने हो कि यता, कि यही हो कि झन्डी डाँडा? हामी झन्डी डाँडा आइपुगेका छौँ। अब यहाँबाट यता माथि अरे, यहाँ दाइले भन्नुभएको। यता तल झार न, पेट्रोल पनि सक्यो जस्तो छ अब ठेल। मेरो भ्लगमा चाहिँ एउटा न एउटा यसरी आइपुगिहाल्छन्। यहाँ पनि छ, अब यो मैले खोजेको होइन क्या, यहाँ छ क्या। Hello, how are you? Come, come.
यहाँबाट कति अब 10 मिनट लाग्छ हिँड्दा कि कति? ए हुन्छ, हामी त्यसो एक किलोमिटर पुगेर आउँछौँ ल।
यहाँबाट 10 मिनट लाग्छ अरे। अब दाइलाई 10 मिनट होला, हामीलाई 15 मिनट पनि लाग्न सक्छ।
मेरा दिल कहीं दूर पहाड़ों में खो गया।
वाह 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 वाह, मारेको छ। फेरि जाओस् न त अरू अरू अरू।
अरू?
यो डाँडा पारी त्यो डाँडा वारी। त्यहाँदेखि त आउँदैन र हो त।
चिलाउनु पर्यो अलिकति।
धेरै भयो क्या यो नसुनेको यो गीत।
साउने झरी इन्द्रेणी भरी देउराली पिरतीको सरर हावासारी मन के मनवारी मनपारी माया साटौँ है।
होइ माया साटौँ है, यो डाँडा पारी त्यो डाँडा वारी।
यता पनि माइक घटिने बाटो कि?
है, उता माथि होला नि जानुपर्ने त, उहाँ त माथि हो, बाटै बाटो हिँड न, छ होला नि त बाटो।
बाटो त छँदै छैन, बाटै बाटो त। यता चाहिँ राम्रो रहेछ बाटो। अब त्यस्तो अब
हामी चाहिँ झन्डी डाँडा यही रहेछ आइपुग्यौँ, तर यसको पनि अझै टपतिर जाँदैछौँ। रमाइलो ठाउँ छ।
होइन हौ, माथि चाहिँ छ क्या त्यो झन्डी डाँडा होमस्टे छ क्या भट्टराई।
गाडीको होमस्टे लेखेको थियो नि। अनि गाडीको ट्याटुवा टुटु केही छैन, एउटा शान्त वातावरण छ, चराचुरी मात्रै कराएको सुनिन्छ अनि खुलेर सास लिँदा हुन्छ यहाँ चाहिँ, Fresh fresh
Fresh air fresh सकिन्छ। यसरी सक्नुभएको छ भने मस्ट भिजिट here. Fresh हावा।
अब के गर्नु, यस्तो फ्रेस हावा खान छोडेर सहरमा बस्नु परेको छ। अब यहाँ अलिकति सुविधा हुँदैन नि त, कहिले बत्ती
यहाँ हेर्नु न, यो गाउँहरू के, यो हामी त्यत्रो माथि आएको छौँ र भनेको सुरु गर्दा अलिकति भनेको राउन्डिङ भयो, थोरै माथि त हो नि। प्रपर यो त पाहाडको त्यो चाहिँ हुन्छ नि, लाइक एकदमै उयो हावावाला बाइक छ क्या। तैको दाइको बाइक हो नि त्यस्तै छ बाइक।
होला।
तर दाइको सामान थियो पछाडि धेरै।
र मोटे तिमीलाई पत्लुले कति सम्झिरहेको छ। हेर त, यहाँ चाहिँ अब पर बोलेको पनि सुनिन्छ क्या, मजा चाहिँ यो हुन्छ। सहरतिर सुनिँदैन नि, गाडी कराउँछ यहीँ छेउमै, वास्ता पनि हुँदैन फेरि।
भयो है भट्टराई, सहरियामा कहाँ कतन कमलको त्यो बगान मारेको बिचमा निस्केर ठुला ठुलामा काठमाडौँमा सात पुस्तादेखि काठमाडौँमा बसे जस्तो कुरा गर्दा हुन्छ।
अनि म काठमाडौँमै बसेको हो नि त, काठमाडौँ नदेख्नु अर्कै कुरा हो।
काठमाडौँ देखेको होइन, म हेरौँ त गाउँमा अरे।
यहाँ हेरौँ त, हेरौँ त।
कहाँ छ भन्दाखेरि
यहाँ हेर्नु त, यस्तो हुन्छ है गाउँघरतिर, यस्तो हुन्छ अनि यस्तो हुन्छ, यस्तो हुँदो रहेछ अरे हिँड्छ।
यता भने
अँ, यस्तो रहेछ यहाँको बाटो चाहिँ।
त्यो भने होइन क्या।
के चाहिँ त? ए
यहाँ झन्डी जाने बाटो चाहिँ यहाँ हेरौँ।
ए।
गर्दै यहाँबाट उँभो लाग्नु पर्ने र उँभो बाटै छैन।
तिमी आइसक्दा पनि अब यहाँबाट चाहिँ माथि लाग्नुपर्ने रहेछ।
बाटो चाहिँ यो अरे।
झन्डी डाँडा जाने बाटो।
यहाँ चाहिँ अब हामीलाई एम्बुलेन्स आइसकेको उत्रिने बेलामा चाहिँ जान सकिन्छ, उत्रिन चिप्लेर सरर गर्नुपर्ने भयो।
पानी पर्दा त चिप्लिने नै रहेछ नि त।
खुट्टाले टेकेर हामी झर्न सक्दैनौँ। गाई, यो झन्डी डाँडा जाने बाटो, बाटो होइन, झन्डी डाँडा जाने खेत रहेछ। कसैले झन्डी डाँडा जाने बाटो छ भन्यो भने
खेतै खेत जानुपर्छ, अर्काको मकैहरू पनि हुन्छ।
पुग्छ हुन्छ।
मकैहरू रहेछ यहाँ, यो मकैहरू छ।
खेतीपाती लागेको छ भने त्यसरी जाने भने खेत खेतको बाटोबाट आलीको आली पनि होइन त्यो। अरे ढुङ्गा हो क्या एकचोटि, कसरी यस्तो भयो?
हिँड न हिँड।
बनाएको हो?
अँ, हिँडेर भएको नि।
यस्तो छ अब ढुङ्गामा यस्तो छ, कसरी बनाएको?
बाटो यस्तो छ साथी हो, 1 2 3 4, प्रपर पाहाड आए जस्तो भयो चाहिँ फर्स्टचोटि यस्तोमा हिँड्दैछ। हजुरआमाले सुनाउनुहुन्थ्यो कहानीहरू, यी अहिले यस्तो रहेछ है।
This is first ever experience है। यस्तो बाटोमा हिँडेको चाहिँ बाटै छैन क्या, यो बाटो होइन, यो चाहिँ मान्छेले हिँड्दा हिँड्दा गरेको खुट्टाहरू मर्या हो, अनि त्यही भएर यसलाई बाटो भने हो। केही पनि छैन क्या यहाँनिर। यो चाहिँ बाटो के प्रपर एउटा ठाउँ डेस्टिनेसन जाने बाटै यही हो कि, यस्तो हो, केही छैन, यस्तोबाट जानु परेको छ। अनि
हामी हिँड्दा हिँड्दै एउटा घर आइपुगेको छौँ। त्यहाँको बडीगार्ड चाहिँ भुक्दैछ, रिसायो।
होइन, यहाँनिर कुकुर राख्नु, सुन, यहाँ कुकुर चाहिँ किन राख्ने, किनभने यहाँ कोही चोरले यहाँ चढेर चोर्ने आँट गर्दैन। यस्तो छ यो बाटो, मान्छे यहाँ दिउँसो हिँड्न सकेको छैन, राति यहाँ को आउन सकोस् र? यो घरमा सुरक्षित छैन, तर पनि कुकुर राखेको छ।
अब यसलाई म कसरी फकाउँछु हेर्नुहोस्, मेरो जादु।
अब फकाउनु त नलाग्ने, हामी हाम्रो डेस्टिनेसनमा जानुपर्छ। तर हामी रङ बाटो जस्तो लागिरहेको छ र बाटो यति देखाउन त।
यता छ त बाटो। यस्तै हो भाइ, त डराएको पुरी सक्छस् भने आइज न खेल्न, घरमा बसेर नि खोज्छस्।
मौरी पनि रहेछ यहाँ।
उहाँ चाहिँ अब मौरीमा यसो विशेषज्ञ, त्यही भएर घार देख्ने बित्तिकै आँखा लागिगए।
मौरी विशेषज्ञ।
आँखा पऱ्यो भनौँ न, लाग्यो भन्दा त बिगाऱ्यो भन्ने पनि अर्थ जनाउँछ होला।
यो के हो यार यो लाइफको?
अनि हामी तलदेखि हिँडेको छौँ भने त कहाँ सकिने रहेछ त।
त्यही झन्डी अघिकै झन्डी डाँडा भनेर। अब यता हेर न, यता जादु।
ए
यो चाहिँ केटाकेटीमा पुरा खेलिन्थ्यो।
सो नोस्टाल्जिक यार गाइस।
अब यहाँ भा यो चाहिँ कदमको बोट भन्छ।
बबल यस्तो राम्रो फुल्दैन थियो, अनि यस्तो चाहिँ यसको लुगामा लाग्यो भने दाग जाँदैन थियो, अनि लुगाभरि सबै सब दागै दाग हुन्थ्यो।
यस्तो गर्ने, अब यसको बबल फुल्छ ल।
तिमीहरू टाढा काट्यो जस्तो लाग्यो। बबल्स, नेचुरल बबल्स, त्यो सेम्पलहरूको जस्तो हुँदैन यो, तर दाग चाहिँ जाँदैन यार यसले, यस्तो दाग लाग्छ। जाउँ साथी जाउँ, हामीलाई टाढा जानु छ हाम्रो यात्रा अझ टाढा।
यो चाहिँ कदम हो होइन, तिमीहरू के भन्छ कदम नै भन्थ्यौ होइन?
नाम त खै के भन्छ यार, मलाई थाहा नै छैन। त्यो रहेछ
यो देउता चाहिँ खालि टपमै टपमै हुन्छ क्या। अब हिँड यस्तो छ, यहाँ साथी आउँदैछ।
साथी जाँदैछ। म चाहिँ अलिकति के अरे पूर्वजना कुकुर हुन्थ्यो अरे, त्यही भएर बुरुक बुरुक उफ्रिन मलाई केही गाह्रो पर्दैन, बुरुक बुरुक गरिरहनुहुन्छ। हामी चाहिँ एकदम डिसेन्ट हिँड्छौँ।
यता कता बारी रहेछ फेरि।
यता यहाँ बाटो पनि देख्नुहुन्न, जता लाग्यो त्यतै बाइस बाइस रहेछ।
पसिन र पसिन हुँदै माथि चढिसक्यो साथी हो। त्यहाँ मैले कदम पनि खुलाएर देखाएँ तपाईँहरूलाई।
कृपया गाइजहरू गर्लफ्रेन्ड लिएर त्यो ठाउँमा नआउनु होला, गर्लफ्रेन्ड लिएर त्यो ठाउँमा नआउनु होला, किनभने बोक्नुपर्छ, तपाईँले धेरै दुःख पाउनुहुन्छ।
बोक्नुपर्छ बोक्नुपर्छ त।
यो फड्को बोकेर कसरी मान्नु कि यहाँदेखि जानु छ त्यहाँसम्म बिचमा।
फाइनल्ली गाइज,
हामी विगत एक घन्टादेखि हिँडिरहेको छौँ।
फाइनल्ली 2-3 वर्षको सपना पुरा हुँदैछ यहाँ आउने झन्डी डाँडा।
Wow, finally you can see the view. Oh my god, oh my god. Oh यो क्यामेरा चाहिँ भएन हाम्रो।
यस्तो रहेछ नि त राम, हेर त। अनि किन आउँदैनन् मान्छे राम, हेर त।
It worth, it worth है त।
यो भ्यू अब होइन, यो फोनले चाहिँ क्याप्चर गर्न सकेन, जुन एक्ज्याक्ट रियल छ त्यो फिल गर्न चाहिँ यहीँ आउनुपर्ने हुन्छ।
अब हामी अरूचोटि हामी 18 प्रो म्याक्स लिएर आउनेछौँ अर्कोचोटि, त्यसको लागि पनि हामीसँग तपाईँहरू जोडिरहनु होला, जोडिरहनु होला।
खोइ सुरुङ्गा कहाँ थियो, कहाँ थियो अघिको सुरुङ्गा?
यो त सबै देशै देखिरहेको छ यहाँबाट।
खोइ कता पो थियो सुरुङ्गा त अघि? यो कहाँको खोला हो? त्यो बिर्तामोड होला होइन?
चला खोला हो क्या यो त।
त्यो बिर्तामोड होला, ड्याममा देखिएको छ। यता माथि पनि रहेछ अझै।
है
यो रहेछ नि त ठाउँ। लु हिँड हिँड,
उता हो जाने त्यो भट्टै, यता हो क्या पहिला, उता उता जाने हो क्या पहिला चाहिँ।
कता? यता पनि जाउँ न। यो रहेछ नि त ठाउँ चाहिँ। अनि यहीँ रहेछ स्वर्ग। हामी कहाँ कहाँ बडी मालिका के भन्छौँ, यहीँ रहेछ यी स्वर्ग बडी मालिका बालेदान।
बालेन झिके झिके माया त पनि दिनु पर्यो।
ए साथी तिमी कहाँ छौ कहाँ? ए भगवान्, कुछ थोरै नीचे नहीं रह सकते या थे क्या?
ओम नमः शिवाय, शिवजीको मन्दिर रहेछ, नन्दी रहेछ बाहिर। ओम नमः शिवाय, ओम नमः शिवाय।
ओहो यो रहेछ नि त भ्यू यहाँबाट गुड्किँदै गयो भने त सिधै घर पुगिँदो रहेछ।
है आखिर चाहिए के औरतको भने जस्तो
शङ्कर भोले बम बम बम। साथी यो भ्यू हेर्नलाई चाहिँ अब अलिअलि हिँड्नै पर्छ। अब तिमीलाई चाहिँ हिँड्न सक्दैनौ, उडाएर ल्याउनु भन्छ, त्यो तलबाट कसरी उडाएर ल्याउने यसो
बन्नेवाला के हो त्यो रिल?
के?
अघि तिमीले पठाएको थियो नि हौ, हम त्यो सक्सेसफुल नै भनेको के सक्सेसफुल आदमीको चाहिँ लड्की
ए लड्का त बुढै झोलमा डुबेर मरे जस्तो भयो। हुन चाहिँ अब यो अघि हाम्रो मोटु सरलाई चोक्टा खाइयो, आउँदा आउँदै भिजियो होइन।
चोक्टा चोक्टा खाइरहेको
यहाँ यसो ओता लाग्ने ठाउँ चाहिँ रहेछ। मोटुले उहाँ मन्त्र फुक्यो कि क्या हो, ओम नमो स्वाहा पानी पर्जा स्वाहा भन्यो कि क्या यार। बेला हामी चाहिँ अब पानीले भिजाइ गयो माथि। यस्तो बाटो यस्तो छ है,
बाटो यो त धेरै राम्रो।
यो चाहिँ धेरै राम्रो हो। हुन चाहिँ अब यो बाटो चाहिँ के हुन्छ भने यस्तो बाटोमा चाहिँ बाइकको टपेस्ट बाटो चाहिँ यही हो, रातो माटो पानी कुद्दैन, टायर चिप्लिन्छ खाले। यहाँ हेर्नु त है, अहिले चाहिँ हामी फर्किरहेका छौँ माथि झन्डी डाँडा। झन् अलिकति अलिकति अगाडि हिँड्नाले नभए माथिबाट यसरी आउनु परेको त उतै बसे भइहाल्थ्यो नि फेरि।
हो नि त्यहाँ माथि, तर माथि म यस्तो नयाँ बाटो पनि थिएन क्या त्यहाँनिर, पुरानै थियो होला बाटो।
थियो नि त्यस्तो धेरै नयाँ चाहिँ थिएन, तर त्यो पनि चिप्लिने बाटो थियो कि। अब यहाँनिर हिँड्दा पनि अब लडिएला जस्तो छ।
हामी पुग्न आँट्यो होला हौ। खोला छ हौ, ठुलो खोला आएछ।
कत्रो भएछ त हौ खोला त, अनि खोला त कत्रो भएछ त। अनि
कहिले कहिले
अहिले कहिले होइन, अब जानु कसरी?
तलदेखि बसेको खोला हामीले
चाहिँ बबाल छ, अब यस्तो छ होइन, खोला बढेछ, अघि थिएन। अब उता तरे फसेँ म यहाँ।